बालबालिकाको बोलीको विकास कसरी गर्ने? जब सन्तान जन्मन्छ त्यसपछि उसको बोली कति सुमधुर होला, कसरी बोलाउला, कस्तो होला भन्ने उत्सुकता अभिभावकमा हुन्छ। मानसिक तथा शारीरिक विकास क्रमको एक महत्त्वपूर्ण पाटो बोलीको विकास पनि हो। सामान्यतया बच्चा जन्मेको 6 महिनादेखि नै सामान्य बोलीचाली सुरु गर्दछन्। यो उमेरमा बच्चा आ उ जस्ता आवाज निकाल्न थाल्छन्। 1 वर्षको हुँदा केही शब्दहरू जस्तै मा, मा, पापा, बाबाका शब्द बोल्ने गर्दछन्। 3 वर्षको उमेरदेखि केही शब्दको वाक्य बोल्न थाल्दछन्। तर केही बालबालिकाहरूमा भने ढिला बोल्ने अथवा नबोल्ने समस्या हुन सक्छ। यस्ता समस्याले समयमै बोलीको विकास नहुन सक्छ। बोली एउटा ल्यान्डिस र जिब्रोको कोर्डिनेसनले निस्कने आवाज हो। कुनै पनि बच्चा जन्मेपछिको 3 वर्षमा उसको दिमाग ब्रेनको करिब 90% डेभलपमेन्ट हुन्छ। ब्रेनको डेभलपमेन्ट हुने क्रममा कुनै प्रकारको इन्सल्ट भयो, ब्रेनमा कुनै इन्जुरी भयो भने बोलीको विकासमा समस्या आउने हुन्छ। खास गरी कहिलेकाहीँ अक्सिजनको कमीले, कहिलेकाहीँ रगत जमेर अथवा कहिलेकाहीँ कुनै प्रकारको सङ्क्रमण भएर ब्रेनमा हुनुपर्ने विकास भएको हुँदैन। त्यस्तो अवस्थामा ब्रेनमा भोकलको सेन्टर हुन्छ, जहाँबाट बोलीको कन्ट्रोल हुन्छ। त्यहाँ असर पर्दा बोलीको विकास हुन सक्दैन। त्यो बोलीमा बिस्तारै सुस्तता अथवा राम्ररी बोल्न नसक्ने अवस्था आउन सक्छ। त्यसैगरी अन्य थुप्रै कारणहरूले गर्दा पनि बालबालिकाको बोलीको विकासमा ढिलाइ अथवा सुस्तता आउन सक्छ। कहिलेकाहीँ जन्मजात बच्चाको सिन्ड्रोमिक डिजिज भयो भने कसैमा बोली ढिलो हुने हुन्छ। कुनै प्रकारले दिमागमा असर भयो भने बोलीमा ढिलोपना आउने हुन्छ। जन्मिने बेलामा केही समस्या भयो, सङ्क्रमण भयो अथवा अक्सिजनको कमी भयो अथवा कहिलेकाहीँ भेन्टिलेसनमा लामो समय बस्नुपर्ने भयो भने पनि बोलीको विकासमा ढिलाइ हुन सक्छ। कुनै कुनै बालबालिकाको बोलीमा ढिलाइको मुख्य कारण सुनाइको समस्या पनि हुन सक्छ। सुन्न नसक्ने बच्चाको बोलीको विकास हुँदैन। बोलीको विकासको लागि बच्चाले सुन्न अत्यावश्यक हुन्छ। बच्चा जन्मदा हुने समस्या जस्तै महिना नपुगे जन्मेको अवस्थामा, नवजात शिशु अवस्थामा हुने सङ्क्रमणका कारण पनि बच्चामा बोलीको समस्या आउन सक्छ। बच्चाको दिमागको सङ्क्रमणले पनि बच्चाको बोलीमा समस्या पार्न सक्छ। बच्चाको बोलीमा ढिलाइ हुँदा अर्को सोच्नुपर्ने महत्त्वपूर्ण अवस्था भनेको अटिजम हो। प्राय अटिजम भएका बच्चामा बोलीको विकासमा ढिलाइ हुन्छ। त्यसैले समयमै बच्चाको बोलीको कुनै पनि विकास नभएको जस्तो लागेमा चिकित्सकको परामर्श लिई उपचार गर्नुपर्छ। बोलीको विकास कसरी गर्ने? बच्चाको बोलीको विकासमा सबैभन्दा ठूलो भूमिका अभिभावकको हुन्छ। बोलीको विकासका लागि बच्चाले सुन्न अत्यावश्यक हुन्छ। बच्चाहरूले त्यही बोलीलाई अनुसरण गर्दै बोल्ने बानीको विकास गर्दछन्। त्यसैले अभिभावकले बच्चालाई बोल्न र सिक्न प्रोत्साहन गर्नुपर्छ। मामा, बाबा, दादा जस्ता शब्दहरूको आफूले उच्चारण गर्नुपर्छ। बच्चाले सोही शब्द फर्काउने कोसिस गर्दछन्। विभिन्न आवाजहरू निकाल्दा बच्चातिर हेरेर वार्तालाप गर्नुपर्छ। बच्चाले हाँस्दा अनुहारमा भाव प्रकट गर्दा उस्तै अनुहार बनाएर देखाउनुपर्छ। ताली बजाउन, नमस्कार गर्न, अन्य मनोरञ्जन हुने खेल्न सिकाउनुपर्छ। हात हल्लाउने, औँलाले देखाउने जस्ता इसाराको प्रयोग गर्नुपर्छ। बच्चालाई तेल लगाउँदा, नुहाउँदा, खुवाउँदा दोहोरो कुराकानी गर्नुपर्छ। बोलीको विकास ढिला भएमा के गर्ने? बोल्ने अभ्यास गराउने, एउटा एउटा शब्द बोल्न लगाउने, बच्चासँग धेरै कुराकानी गर्ने, बच्चालाई मोबाइल, ल्यापटप, कम्प्युटर र टिभी धेरै प्रयोग गर्न नदिने, बच्चालाई धेरैभन्दा धेरै समय दिने। बच्चाको बोलीको विकासको विषयमा शङ्का भएमा सम्बन्धित चिकित्सकलाई देखाउनुपर्छ।